र सञ्चालिका मेरो प्यारा प्यारा साथीहरू, यसै गरिमय सभाका प्रमुख अतिथिज्यू, यसै 6 नम्बर वडाका वडा अध्यक्ष श्री भूपेन्द्र भट्टराईज्यू, त्यसै गरी 6 नम्बर वडाका वडा सदस्यज्यू, उज्यालो सामुदायिक सिकाइ केन्द्रका अध्यक्षज्यू, त्यसै गरी आश्रा सुधार केन्द्रबाट पाल्नुभएका सर र प्रहरीबाट पाल्नुभएका सरहरूलाई म साथै नगर बाल सञ्जालबाट पाल्नुभएका मेरा प्यारा प्यारा साथीहरू, 6 नम्बर वडाभित्र रहनुभएका सम्पूर्ण बाल क्लबबाट पाल्नुभएका मेरा साथी तथा भाइ बहिनीहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका आदरणीय गुरुवर्गज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, विभिन्न बाल क्लबका वडा बाल सञ्जालका फोकल पर्सनज्यूहरूलाई म सदीक्षा विश्वकर्माको तर्फबाट र 6 नम्बर वडा बाल सञ्जालको तर्फबाट एकमुष्ट न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार। आज मिति 2079 साल कार्तिक 25 गते शुक्रबारको दिन बालबालिका सम्बन्धी सचेतनामूलक नाटक प्रतियोगितामा सहभागी हुनुभएकोमा हाम्रो निमन्त्रणा स्वीकार गरेर हजुरहरू सम्पूर्णको आफ्नो अमूल्य समय दिएर सहभागी हुनुभएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म यस हाम्रो 6 नम्बर वडालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने हामी पाँचैजना वडा अध्यक्ष लगायत सदस्य हुनुभएको छ। त्यसका लागि हामी 6 नम्बर वडा बाल सञ्जालका तर्फबाट एकमुष्ट धेरै धेरै धन्यवाद तथा सदावर हजुरहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छौँ। यस सडक नाटक एउटा बालबालिकाहरू, अहिले हाम्रो समयलाई हेर्ने हो भने बालबालिकाहरू, विभिन्न बालबालिकाहरू कुलतमा फस्ने, कोही विद्यालयबाट वञ्चित हुने यस्ता प्रवृत्ति निकै बढिरहेको छ। बा यो सडक नाटकले गर्दाखेरि हाम्रो बालबालिकाहरूलाई चाहिँ एउटा मनोरञ्जन मात्र नभएर बालबालिकाहरूलाई यस सडक नाटक मार्फत चेतना पुगेर वास्तवमा हामीले चाहिँ विद्यालय जानुपर्ने रहेछ है। हामीले जुन बालमैत्री वडा घोषणा गर्नुपर्छ भनिएर अहिले सबै बाल क्लबमा जुन झस्का पुगिरहेको छ, त्यो झस्कालाई चाहिँ हामीले अब चाहिँ वास्तवमा हामीले बालमैत्री गर्नुपर्ने रहेछ। बालमैत्री वडा घोषणा गर्नुपर्छ। बालमैत्री वडा घोषणा गर्नको लागि चाहिँ हामी पनि विद्यालय जानुपर्दो रहेछ, हाम्रो पनि जिम्मेवारी रहेछ। बालमैत्री घोषणा गर्नुको लागि हामी बालबालिकाहरू निकै नै महत्त्वपूर्ण भूमिका हुँदो रहेछ भन्ने हाम्रो बालबालिकामा पनि चेतना जागोस् र बालबालिकाहरू कुनै पनि नकारात्मक काममा नफसुन्। बालबालिका भनेको एउटा काँचा माटा हुन्, जुन हामी मार्गदर्शन दिने मानिस हुन्छ, मार्गदर्शन दिनुहुने मानिसहरूले चाहिँ जस्तो आकार दियो त्यस्तै आकार हुनुहुन्छ। त्यस कारणले यदि आज यस कार्यक्रमबाट हजुरहरूलाई एउटा वास्तवमा राम्रो एउटा असल ज्ञान पस्दछ भने त्यो मार्गदर्शनहरूले चाहिँ हजुरहरूमा एउटा नकारात्मक पाटोको मार्गदर्शन नकोरिएर एउटा त्यो काँचो माटो चाहिँ वास्तवमा एउटा सफल र एउटा राम्रो माटो कोरिन्छ भन्ने पनि हामी 6 नम्बर वडा बाल सञ्जाल र 6 नम्बर परिवारले आशा राख्दछौँ, ताकि हजुरहरूलाई यस हामीले 6 नम्बर वडा बाल सञ्जालले गरेको कार्यक्रमले हजुरहरू सम्पूर्ण बालमैत्री हुनुभएको वार्ड, बालमैत्री घोषणा हुन बाँकी हुनुभएको वार्डहरूलाई पनि मेन फोकस राखेर हामीहरूले चाहिँ एउटा सक्षम भएर अगाडि बढ्नुपर्छ भन्ने हामी बालबालिकाहरू अनि साथै हामी वडाहरू चाहिँ अहिले 20वटा वडा छौँ। हामी यस नाटकबाट पनि थाहा हुन्छ कि हामी वडा बाल सञ्जालहरू चाहिँ कतिको एक्टिभ भएको रहेछौँ त। हामी बाल सञ्जालहरू चाहिँ साँच्चीकै एक्टिभ छौँ त। हामी कति बाल सञ्जाल यस्तो कति होइन, कतिपय सरी म माफ माग्न चाहन्छु, किनभने यहाँबाट केही हजुरहरूलाई नराम्रो पर्न सक्ला, किनभने हामी बालमैत्री घोषणा त भयौँ बा नामको मात्र घोषणा भयौँ बा वास्तवमा घोषणा भएर घोषणाकै जस्तो काम गर्दैछौँ भन्ने पनि हामीलाई यहाँबाट सही कुरा आज हामीलाई प्रश्न पनि हुनसक्छ होइन। सबै यहाँबाट हुने मात्र होइन, तर हुन सक्छ, किनकि हजुरहरू एउटा वास्तवमा त हजुरहरू आज यस नाटक प्रतियोगितामा हजुरहरू सबैजना हामी प्रतियोगिताको नियमै हो, कोही अगाडि पढ्ने कोही पछाडि पढ्ने, तर पनि वास्तवमा 20वटा वडाबाट छानिएर 7-8 वडा आउनुभएको छ। तपाईँहरू मेरो लागि र हामी 6 नम्बर समग्र 6 नम्बर वडाको लागि चाहिँ हजुरहरू एउटा सफल, अर्थात् हजुरहरू चाहिँ प्रथम हाम्रो लागि हाम्रो नजरमा चाहिँ प्रथम भइसक्नु भएको छ। प्रतियोगिताको नियम हो अगाडि र पछाडि जो पनि पढ्न सकिन्छ। वास्तवमा तपाईँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको यो जमर्कोलाई, हजुरहरूको हामी त के पनि क्षमा माग्न चाहन्छु भने हामीले 10 बजे गर्ने कार्यक्रम सञ्चालन बनियो, तर हामी 12 बजेसम्म पुग्यो। यो त हाम्रो पनि त कमजोरी भयो नि त होइन। त्यसको लागि चाहिँ हृदयदेखि नै धेरै धेरै क्षमा माग्न चाहन्छु, किनकि वास्तवमा अरू बाल सञ्जालहरू यति एक्टिभ हुनुहुँदो रहेछ कि 10 बजे भनेको कार्यक्रम हामी चाहिँ त्यहाँको हाम्रो वडा बाल सञ्जालले चाहिँ भोलि 12 बजे कार्यक्रम गर्न पुगियो, तर हजुरहरू चाहिँ 9:30 बजे नै उपस्थित भइसक्नुभएको छ। त्यसको लागि चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अब भने हाम्रो यो औपचारिक रूपको कार्यक्रमलाई म यहीँ समापन गरेर अब अनौपचारिक रूपमा कार्यक्रम अगाडि बढाउनको लागि हाम्रो कार्यक्रम सञ्चालक सञ्चालिका भाइ बहिनीहरूलाई अनुमति दिँदै हजुरहरू जो जो नाटक लिएर आउनुभएको छ हजुरहरूलाई न हामी बालबालिका हौँ नि त, हामीलाई अत्तालिने हुन्छ, डर लाग्छ होइन। त्यो डरलाई चाहिँ डर निराशामा नलिकन हामी सबैजना साथी हौँ। आज होइन, हामी सधैँभरि हामी साथी हौँ। साथीको नजरबाट हेरेर हामी सबैजनाले आफूले आफूभित्र भएका प्रतिभालाई निकट गरेर हजुरहरूले आफ्नो प्रतिभा देखाउनु हुन सफलताको धेरै धेरै शुभकामना दिँदै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद।